ल कस्तो के भयो आजको
खाना एकदम दामी। तपाईँहरूलाई अथेन्टिक नेपाली खाना खानु मन छ भने चाहिँ यहाँ आउनुहोस् हो। एकदम दामी खाना मिल्दो रहेछ हो। सुप चाहिँ एकदम भेरी टेस्टी लाग्यो हामीलाई, घरमै खाएको जस्तो भयो। ढेँडो पनि भेरी दामी।
याकुलाको सुप?
हजुर, ढेँडो पनि एकदम मिठो, मगमग घिउ मगाउने।
तर मैले मभन्दा भाइ हो रब है, हाम्रो यो हजुर
यता आमा है, नमस्कार आमा, खाना खानुभयो? के खानु, ढेँडो कि भात?
भात त
कस्तो लाग्यो ढेँडो? पाकेछ ढेँडो दर्रै हुन्छ।
अब ढेँडो त मैले दुई थाल भइसक्यो योसँग है, त्यो खाएको भन्दा न घिचेको भन्छ होला। ह्याकुला चाहिँ मैले खोजेको, ह्याकुलै मैले पाइनँ क्या, ह्याकुलै नै पाइनँ मैले, ह्याकुलै पाइनँ मैले आज।
ए पाएन,
यो चाहिँ मलाई त्यस्तै जस्तो लाग्यो मलाई, काहीँ न काहीँ कमजोरी भयो होला, त्यो पनि सरी अब केही छैन है, त्यो भइहाल्छ।
भिड बेसी भएर त होइन। यहाँ मेरो त अन्त 5 किलो मासु त हराइरहेछ,
बाटोमा 5 मिनटको अन्तरमा 5 किलो मासु हरायो भन्छ,
हरायो। खै के गर्यो गर्यो, अब कालिम्पोङबाट पठाएर सर्भिस गाडीले उहाँ रोडमा फ्याँकेको, गाडी माथिल्लो टर्निङ पुग्दा यहाँबाट त्यहाँ पुग्दा लिनु गएको मासुै छैन। भिड त्यस्तै थियो हो, म पनि गएर आएको अहिले खोजेर।
ड्राइभरको गल्ती हो कि
अब त्यो खै कसको गल्ती हो त्यो भगवान् जानोस्। अब
त्यो चाहिँ अलिक राम्रो भएन है।
सर्भिस गाडीलाई पनि हतार भएर छोडिदिएको थियो होला। अब यो गाउँलेको गल्ती भनौँ न, त्यो जसले लान्छ उसकै गल्ती हो। ल ल यहाँ बहिनीले त एकदम दर्रो चाटेर खाँदैछ, एकखेप सिकाइदिउँ त यहाँ, कतिले त खानु जान्दैन कि।
अब है
यो चाहिँ नेपाली गोर्खे खुवाइ चाहिँ कुन चाहिँ हो?
नेपाली खुवाइ चाहिँ यस्तो हो नि त, हातले चाटेर होइन, चम्चीहरूले त के खानु होइन, यसरी चाटेर खाएकोमा स्वाद छ नि त गाइस।
कस्तो त्यसमा चाहिँ
एकदम दामी छ, एकदम बब्बाल।
बबाल।
यसरी चाटेपछि चाहिँ अर्को जस्तो पनि फिल हुन्छ हो, दामी छ है।
यहाँ तपाईँको बाबा आमा बोजू हुनुहुन्छ?
हजुर, बाबा आमा बोजू या चाहिँ मेरो हस्बेन्ड हो।
ए अच्छा अच्छा अच्छा। ल जय साहब कस्तो भयो आज?
तपाईँकोमा आएर चाहिँ हाम्रो इच्छा पुरा भयो है।
जय साहब ठिकठाकै छ आजको इन्जोय? ल ल
ढेँडो चाहिँ तपाईँको त्यो चोपेर खानु हुँदैन कि, थालमा सुप हालेर चाहिँ यसरी खानु चाहिँ हाम्रो ट्रेडिसनल डिस चाहिँ यसरी खुलुक्क खायो, जिब्रोमा लगायो, खुलुक्क निल्यो,
ल ल ल ल ल ल।
दामी।
अनि यहाँ बहिनीको चाहिँ च्यानल रहेछ, बहिनीको कति भयो च्यानल लाउनु भएको?
मैले यस्तै चलाएको है, अब खोल्नु त निकै खोलेको होइन, तर निकै भयो खोलेको चाहिँ, तर अब 4-5 मन्थ्स भयो मैले भिडियोहरू अपलोड गरेको। मेरो च्यानललाई पनि माया दिनुहोस् तपाईँहरू होइन।
च्यानलको नाम भनिदिउ न।
दीक्षा वाङदेन छ है, दीक्षा वाङदेन तामाङ छ है गाइजहरू, मलाई पनि सपोर्ट गरिदिनुहोस् है भन्नु।
दीक्षा वाङ। ल ल ल, सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु पर्यो। ओके, इन्जोय गर्दै गर्नुहोस् है।
Thank you.
हुन्छ। ल यहाँ फेरि आज यहाँ हाम्रो तक्दा कमानबाट आउनुभएको, कहाँ पो भन्नुभयो?
होइन, ग्लेन भन्नु, तक्दामा भन्नु, ग्लेन भन्नु।
ग्लेनमनबाट। ग्लेनमनबाट आउनुभएको। कति? 8 नम्बरबाट। आजको बर्थडे गर्ल चाहिँ? ए सरी, बर्थडे बोय हो।
कानै अड्क्यो नि
हो र, यहाँकोलाई अड्केको।
यहाँकोलाई अड्क्यो नि।
ल यहाँ आज कति हिर्कायो?
हिर्काउँदैछु
होइन हौ, आज कति हिर्काएको? बर्थडे अघि केक काट्यो नि त, कति सिँढी काटेको
कति सिँढी भन्नु मिल्दैन,
भन्नु मिल्दैन? मिल्दैन दादा? के हो साथी?
कति सिँढी काट्यो? मिल्छ नि, कति सिँढी काटेको?
कति?
ए त्यो तपाईँको भन्नुभएको त्यो भन्नु
25 त होइन होला, अलिक बेसी होला,
हजुर के भन्नु?
अलिक बेसी होला सिँढी।
32। अब
32। ल तपाईँलाई
हामी यहाँ दाजुहरू एकदम एकदम रब्रो दाले चाहिँ रब्रो एडभेन्चरमा आएर चाहिँ हामी 5जना 3 6जना केटाहरू आएर चाहिँ एकदम हुन्छ बा।
जन्मदिनको शुभकामना छ। के छ साथी? हजुर।
यसरी नै देख्नुभयो होला भिडियोमा सिक्किमको माथि हाम्रो कर्सिङको दाजुभाइहरू जानुभयो अहिले होइन। रब्रो एडभेन्चरमा आएर चाहिँ हामीलाई खुसी लाग्यो। राम्रो एउटा दा यसको के भन्नुभयो यसको त याकुला खाएर डल्ले खोर्सानी साथै दा देखाउनुहोस् त, साथै निम्बु प्याज यसरी काँसा तापाको खाना हामीले खाँदा एकदम राम्रो लाग्यो।
याकुला निम्बु प्याज।
दाको के अरे रब्रो एडभेन्चरमा आएर मजा लाग्यो खानु घुम्नु वातावरण राम्रो छ।
साथीलाई जन्मदिनको के भन्न चाहनुहुन्छ?
हाम्रो भाइको एकदम हामी चाहिँ उसकै एक्चुली उसकै बर्थडेको लागि हामी आएको, 6जना साथीहरू उसको लागि मनाउनु लागि आएको हो। अन्त एउटा रब्रो दाकोबाट पनि साथसाथै हाम्रो सबै दाजुभाइको तर्फबाट उसलाई चाहिँ एकदम जन्मदिनको शुभकामना छ।
यता लक्का जवान, लक्का जवान फेरि।
Thank you, thank you. ल
जन्मदिनको शुभकामना छ, तर हामीलाई अलिकति रबुले चाहिँ अलिकति टाइम दिएन, त्यसमा चाहिँ हामीलाई अलिकति मन दुखेको छ।
धन्यवाद, त्यसलाई चाहिँ म तपाईँलाई धन्यवादै भन्न चाहन्छु।
रबदाको
तपाईँले अब खै त्यहाँ पर माथिको त्यो बङ्गालीहरू डुलाउनु हुँदै थियो,
बङ्गाली होइन उहाँहरू, दार्जिलिङको हाम्रै मान्छे हो। तक्दा इन्जिनियरिङ अफिसमा उहाँहरूको प्रोग्रामले चाहिँ उहाँहरू आउनु भएको रहेछ।
हामी चाहिँ तपाईँलाई प्रेजेन्ट गरेर चाहिँ एउटा केक काटौँ भन्ने चाहिँ अब त्यो नस इभेन्ट चाहिँ अब के थियो भने हाम्रो भाइको बर्थडे हो, हामी चाहिँ एउटा बर्थडे केक चाहिँ
त्यो चाहिँ अलिकति उयो भयो।
होइन, के पनि छैन।
सेलिब्रेसन तपाईँलाई राखेर चाहिँ गरौँ भनेको थिएँ।
रबदा यहाँ हुनुहुन्छ, लास्टमा हाम्रो डिनरको टाइममा रबदा हामीसँग बसेर यसरी वार्तालाप गरेर हुनु चाहिँ एकदम त्यो खुसीको कुरा हो।
अब यो जग्गामा भन्नुपर्दा म तपाईँसँग डिस्कस गर्नु सक्दिनँ, किनभने हामी मानव जाति हो र मानव जाति चाहिँ सबैभन्दा विवेकशील प्राणीमा गन्ती आउँछ।
किन रबदाले पनि भ्याउनु हुँदैन, भ्याउँदैन हजुर।
र मानव जातिले चाहिँ के सोच्छ भने आफू मात्रै राइट हो, अरू सबै गलत हो भन्ने चाहिँ मानव जाति नै हुन्छ। त्यसले गर्दा म तपाईँसँग यो विषयलाई डिस्कस गर्नु सक्दिनँ। तपाईँको जग्गामा तपाईँ राइट हुनुहुन्छ र म चाहिँ हो मेरो गल्ती थियो भनेर चाहिँ म मान्छु, त्यति नै म काफी छु।
तर रबदालाई चाहिँ
तर तपाईँहरूले यहाँको आजको अवस्था त तपाईँहरूले खुद देखिरहनु भएको थियो है।
एकदम राम्रो, एकदम
अब यसमा म तपाईँलाई डिस्कस गरेर मेरो सफाइ पनि दिन्न है।
इन्जोयफुल र बहुत एकदम आफ्नो मजाको इन्भाइरोमेन्ट
ल अहिले अझै पनि उहाँ हाम्रो गेन्टोको साथीहरूसँग त वार्तालापै भएको छैन।
भएको छैन है। तर रबदा हाम्रो एरियाको हिसाबले तपाईँले एकदम राम्रो जग्गा र इन्भाइरोमेन्ट राम्रो र अब खानेपिना सबै फ्यामिली पनि आएर बसेर खानु सक्नुहुन्छ तपाईँको घरमा आएर।
र एकदम एकदम एकदम।
त्यो तपाईँको घर हो, हाम्रो पनि साथीको घर।
अनि हाम्रो यहाँ साथीले चाहिँ कति हिर्काएको आज भन्नेको जन्मदिनको चाहिँ भन्नु मिल्दैन भन्छ त।
ए अच्छा, त्यो भन्नुभएको, त्यो अलिकति त्यो कहानी मैले बुझिनँ।
खै एउटाले 33, एउटाले 40 भन्छ घरि।
ए तपाईँको एजको भन्नुभएको
तपाईँलाई त पुरै बुढो बनाइसक्यो त केटाहरूले त।
होइन, एजको भन्नुभएको। 33 मेरो।
पक्का लक्का जवान एकदम सिङ्गल।
33 वर्ष लक्का जवान हो। रबदा अलिकति, रबदा अलिकति हेकुलो चाहियो,
ए भाइ मणि भाइ होइन लक्का सिङ्गल। ओ मणि भाइ यहाँ सुप ल्याइदिउ न अलिकति यहाँ।
राइस पनि भन्नुहोस् न, मासु पनि भन्नुहोस् न।
भाइ साङ्पो यहाँ ऊ सुप ल्याइदिउ न। ल ल ल ओके ओके ल इन्जोय गर्ने है।
रबदा तपाईँको इन्भाइरोमेन्ट राम्रो लाग्यो एकदम।
Thank you thank you.
मतलब तपाईँ यहाँ बसेर हामी एक्चुली हेर्नु बढ्नुपर्छ
त्यो टक्कै तपाईँहरू आइपुग्नु बित्तिकै म माथि गएको थिएँ उहाँहरूलाई त्यो घर देखाउनु होइन। तपाईँहरू जस्ट एकछिन पर्खेको भए चाहिँ केक काट्ने र रमाइलो गर्नु मिल्थ्यो, तर म आइपुग्दा तपाईँले केक त हालत खराब बनाइदिइहालेछ नि बमफोकले दिएर।
मिल्थ्यो हजुर।
किन यो त बर्थडे छ, सबै भाउजूहरूले खानुभयो,
होइन, रबु आयो भने पनि काट्ने हो,
अँ
भाउजूहरूले लिनुभयो होइन,
नआयो भने पनि काट्ने हो,
ठिकै हो ठिकै हो
तपाईँले पनि लिनुभयो, ठिकै छ अन्त।
भन्ने चाहिँ हाम्रो एउटा यो थियो। र तपाईँ यहाँ प्रेजेन्ट
भाइ। उहाँलाई एक पिस मासु पनि भन्नु, मासु पनि ल्याइदेऊ। ल ल ल ओके ल इन्जोय।
हुन्छ हुन्छ,
ल उहाँ हाम्रो साथीलाई जन्मदिनको शुभकामनाको कमी नहोस् हस् है साथीहरू।
ए हुन्छ।
आजको भिड यस्तै थियो। र यहाँ कहाँदेखि आउनुभयो? मेमे मेमेला हो?
मेरो चाहिँ नहालिदिनु न।
कहाँ नहाल्नु भनेर हुन्छ यहाँ। यता हेरौँ न हौ, यता हेरौँ हौ, लक्का जवान। कता हो मेमेको घर? मेमे कहाँ परेको? मेमेको घर कहाँ पर्यो? कहाँको हुनुहुन्छ मेमे?
म नेपाल,
नेपालबाट हो? नेपाल कुन जग्गा हो घर?
नेपाल काठमाडौँ।
काठमाडौँबाट आएको। काठमाडौँ कहाँनिर?
यहाँ पढ्छु म त, इन्डियामा पढ्छु, कालिम्पोङमा पढ्छु, कालिम्पोङ।
कहाँ कहाँ इन्डियामा पर्छ? कहाँ? कालिम्पोङमा। कुन गुम्बा?
दिवाकर 11 माइलमा।
हाम्रो यहाँ पर ग्यालाको गुम्बामा।
अँ हो त।
ग्याला त मेरो साथी हो।
अँ
तपाईँको उता गुम्बाको त सब मेमेहरू त मेरो त फ्यान फलोवर पर गुम्बामा न्युने हुँदा त मसँग भेटेर बात मारेको।
ए अँ
के हुन्छ हाल त? ऊ यहाँ आज आएको छ यहाँ भाइ, राम्रो छ।
गेलाहरूले गाली गर्छ नि।
अब गर्दैन गर्दैन, एकछिन एकछिन भेट्नु आएको मलाई, मसँग फोटो खिच्नु आएको गेला, गाली नगर्नुहोस् है, हाम्रो केटाहरूलाई गाली नगर्नुहोस्। ल कुरो बुझ्यो?
मासु भन्नु सर
ल्याइदिउँ न ल्याइदिउँ न अरे, ल्याउ न यहाँको ल अरे, थपेर ल्याउ न अरे यार।